ल हेर्नुहोस्, धनकुटाको सबैभन्दा अग्लो डाँडा गुराँसे यो 2145 मिटरको हाइटमा छ। त्यसपछि थोरै मात्र तल जाँदाखेरि यहाँ टङ्कमावि पनि पुरिएको छ। यो खास गरी भन्यो भने यो शीतलहर हो अहिले। यसरी यो धनकुटा र टङ्कमावि नै पुरिने गरेको शीतलहर यसरी चलिरहेछ। तराईको अवस्था कस्तो होला यसबाट मजाले बुझ्न सकिन्छ। अब तपाईँहरू भन्नुहोस्, कम्तीमा एक दुई दिनको लागि चाहिँ यो तातो खानको लागि चाहिँ यो यता हिलेमा आउनुहोस्। यो म हिलेको यो श्रेष्ठ एन्ड राई होमस्टेबाट चाहिँ यो भिडियो गरिरहेको छु। ल हेर्नुहोस् है, यहाँ यो चाहिँ तपाईँको आइतबारे रानी वन हो। यहाँ चाहिँ जति नै यहाँ घना बस्ती बढे पनि यहाँ यो क्षेत्रमा चाहिँ बस्ती बढ्ने छैन, किनभने यो चाहिँ सामुदायिक वन हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ बस्ती बढ्नेवाला छैन। र अब तपाईँहरू हेर्नुहोस्, यो मधेसको अवस्था कस्तो होला, तराईको अवस्था कस्तो होला, कति चिसो होला। ल हेर्नुहोस् तपाईँहरू, कम्तीमा यो कुहिरो लागेकोदेखि मासतिर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तातो हुन्छ नि। अब यहाँ घाम झुल्किने तर्खर छ। ल हेर्नुहोस्, यो अलिअलि अलि उ भएको छ। म बिहानै एउटा यो यसो देखिने भएपछि यो भिडियो गरिरहेको छु। या तपाईँको यो क्षेत्र चाहिँ मजाले घाम लाग्छ अहिले। यो क्षेत्र तपाईँ हेर्नुहोस्, यो नेपाली सेनाको 2 नम्बर बाहिनी अड्डादेखि मुनिको यो विद्युत प्राधिकरण बसेको क्षेत्र हो। यो तपाईँ हेर्नुहोस् तल कति हिउँ होइन तुसारो परेको छ, गजबले तुसारो परेको छ, कति चिसो छ होइन, एकदमै चिसो छ। तपाईँ हेर्नुहोस्। अनि यो हिले बजार हो, तपाईँहरू म देखाउँदैछु हिले बजार। तपाईँ यहाँ पछाडि ब्याकग्राउन्डबाट देख्न सक्नुहुन्छ हिले बजार। हेर्नुहोस् होइन, हिले बजार यसरी मजाले। अनि ठ्याक्कै यही बजारको मुनि चाहिँ छ यो श्रेष्ठ एन्ड राई होमस्टे। ठ्याक्कै यो जति पनि यो सिधा बोर्ड देखिन्छ त्योभन्दा मुनि पर्छ है हाम्रो श्रेष्ठ एन्ड राई होमस्टे। यहाँ चाहिँ आउनुभयो भने यो क्याम्प फायरिङको सुविधा पनि छ, स्थानीय परिकारहरू लगायतका सम्पूर्ण सुविधाहरू पनि छ। अनि यहाँ आनन्दसँगले बस्ने एउटा वातावरण, शान्त वातावरणमा बस्ने। यो माथि चाहिँ यो सेकुवाको ऊ देखिन्छ। अनि यो यहीँबाट सिधा झर्न पनि मिल्छ अथवा यता पर गएर यहाँ घुमेर यसरी जान्छ। माथि एउटा त्यो हुन्छ, यो यहाँदेखि योदेखि यता फेरि घुमेर आउनुपर्छ। यसरी घुमेर आएर चाहिँ यो हाम्रो होमस्टेमा आइपुग्न सकिन्छ। ल हेर्नुहोस् है, हाम्रो होमस्टेको यो हेर्नुहोस्, यो हाम्रो होमस्टेको पुरानो स्टाइलको उहाँहरू छ। यहाँ चाहिँ गर्न सकिन्छ र तपाईँले ठ्याक्कै यहाँबाट फेरि हेर्न सक्नुहुन्छ। ल तराईको चिसोको अवस्था चाहिँ यहाँबाट मजाले मूल्याङ्कन गर्न सकिन्छ कि अनुमान गर्न सकिन्छ तराईमा कस्तो जाडो होला। ल जाडो छल्नको लागि आउनु होला है।